ग्रहणको लागि मान्यज्यू उपस्थित हुनुभएको छ। मान्य कमला दर्नालज्यूलाई, कोशी प्रदेश सभाका सदस्य मान्य कमला दर्नालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मान्य सपना परियार कोशी प्रदेश सभाका सदस्यज्यूलाई आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यहाँ आइपुग्नु भएको छैन जस्तो लाग्छ। मान्य गोपाल विश्वकर्माज्यूलाई म चाहिँ आसन ग्रहणको लागि हार्दिक निवेदन गर्दछु। त्यसै गरी नेपाल नगरपालिका सङ्घका राष्ट्रिय अध्यक्ष, नीलकण्ठ नगरपालिका धादिङका नगर प्रमुख भीमप्रसाद ढुङ्गानाज्यूलाई म अतिथिको आसन ग्रहणको लागि हार्दिक निवेदन गर्दछु। त्यसै गरी गाउँपालिका राष्ट्रिय महासङ्घका केन्द्रीय उपाध्यक्ष, हिमा गाउँपालिका जुम्लाका गाउँपालिका अध्यक्ष श्री लक्ष्मण बहादुर साईज्यूलाई म अतिथिको हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। अरू सम्पूर्ण वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, खास गरेर चाहिँ हाम्रो स्थानीय इटहरी उप महानगरका दिनेशजीलाई पनि आसन ग्रहणको लागि हार्दिक चाहिँ अनुरोध गर्दछु। र सबै कोशी प्रदेशका विभिन्न जिल्लाहरूबाट, विभिन्न स्थानीय तहहरूबाट यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरूलाई म चाहिँ पुनः आसन ग्रहणको लागि हार्दिक निवेदन गर्दछु। भने डिएलएमका हाम्रो प्रदीप परियार सर युवा विज्ञलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। त्यसै गरी चाहिँ हाम्रो कार्यक्रममा महत्त्वपूर्ण सहयोग प्रदान गर्नुहुने साथी हाम्रो गोपाल नेपाली सरलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो बहिनीहरू यहाँ हुनुहुन्न, तल हुनुहुन्छ हाम्रो कृतिका बहिनीहरू, उहाँहरू सबै लगायत सबैलाई, सबै महानुभावहरूलाई म आसन ग्रहणको लागि हार्दिक निवेदन गर्दछु। अब यस पछाडि अब हामी यो कार्यक्रमलाई अलिक छिटो, मुख्य हाम्रो यो मन्त्रीज्यूको प्रमुख अतिथिको व्यस्तताको कारणले गर्दाखेरि र हामी सबैको पनि आजको यो कार्यक्रमको जुन एउटा समयको प्रेसरको कारणले हामीले अति छिटो अगाडि बढाउन गइरहेका छौँ। र यो छिटो बढाइरहने क्रममा शुभकामना मन्तव्यलाई सबैले अहिले त कम बोल्ने चलन नै छ, देशकै प्रधानमन्त्री पनि 26-27 मिनट मात्रै बोल्ने खालको एउटा ऊ पनि छ होइन, तर त्यो मात्रै कुरा होइन, र एउटा रमाइलोको लागि मैले त्यो जोडेँ। तर हामी आज समयको कारणले गर्दाखेरि सम्पूर्ण अतिथिहरूलाई शुभकामना मन्तव्य हामी एकदम जनतामा बोलेर गरेर आएका मान्यज्यूहरू सबै चाहिँ हामी छौँ, तर छोटो बोलेर आजको यो कार्यक्रमको भन्दा पछाडिको सत्रहरूलाई यहाँहरूको अमूल्य सहयोग चाहिँ रहने कुरामा म विश्वस्त रहेको जानकारी गराउँदै अब भने हामी यो कार्यक्रमलाई विधिवत रूपमा चाहिँ अगाडि बढाउँदैछौँ। यो क्रममा हामी अतिथि महानुभावहरूलाई खादाद्वारा चाहिँ खादा अर्पण गरेर स्वागत गरिदिनु हुनको लागि इटहरी उपमहानगरका कार्यपालिका सदस्य दिनेश रसाइलीजी, त्यसै गरी कृष्णा गजमेरजी, यो चुलाचुली इलामको कार्यपालिका सदस्यज्यू लगायतका उहाँहरूलाई चाहिँ म अतिथि महानुभावहरूलाई खादा अर्पण गरेर स्वागत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। ल अब हामी सबै हाम्रो कार्यक्रम पनि अगाडि बढिरहन्छ र यो खादा अर्पणको कार्यक्रम पनि अगाडि बढ्छ। सामान्यतया हामीले यसलाई एउटा समानताको रूपमा यहाँ माथि बस्ने अतिथिहरूले खादा लगाउने, तल बस्नेहरूले ताली मात्रै पिट्ने भन्दा हामीले फरक ढङ्गले यो कार्यक्रमलाई अगाडि बढाउन लागेका छौँ भन्ने अर्थमा यहाँहरू सबैलाई खादा लगाइदिनको लागि म दिनेशजी लगायतको चाहिँ हाम्रो विष्णु गजमेरजीलाई अनुरोध गर्छु। र त्यस पछाडि भने अब हामी तालीको गडगडाटद्वारा यहाँहरूले भव्य बनाइदिनु हुनको लागि पनि म सबै सहभागी।
निवेदन गर्दछु। हाम्रो राष्ट्रिय गान जनयुद्धमा लगायतमा महत्त्वपूर्ण योगदान पुर्याउनुहुने, शहादत गर्नुहुने, बलिदानी म हाम्रो आयोजक संस्थाको तर्फबाट संस्थाको कार्य समितिका गाउँपालिकाको अध्यक्ष भुङ्गरा।
प्रतिनिधि महासङ्घद्वारा आयोजित यो अन्तर्क्रिया तथा संवाद कार्यक्रमका अध्यक्ष एवं यस कार्यक्रमका सभापति तथा नेपाल स्थानीय दलित जनप्रतिनिधिका अध्यक्षज्यू, कार्यक्रममा उपस्थित प्रमुख अतिथि कोशी प्रदेशका सामाजिक विकास माननीय मन्त्रीज्यू, कोशी प्रदेशका माननीयज्यूहरू, कार्यक्रममा उपस्थित नगरपालिका महासङ्घका अध्यक्षज्यू, गाउँपालिका महासङ्घका उपाध्यक्षज्यू, कार्यक्रममा उपस्थित इटहरी महानगरपालिकाका उपाध्यक्ष के अरे उपप्रमुखज्यू, हाम्रो दलित समुदायका आदरणीय विज्ञ महानुभावहरू र कार्यक्रममा उपस्थित कोशी प्रदेशका 14वटा जिल्लाका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, गाउँसभा सदस्यज्यूहरू र यो कार्यक्रममा सहभागी सम्पूर्ण आदरणीय महानुभावहरूमा यो स्थानीय तह जनप्रतिनिधि महासङ्घको तर्फबाट र काप्ली गाउँपालिकाको अध्यक्षको हैसियतले यहाँहरू सबैलाई अभिवादन तथा नमस्कार व्यक्त गर्न चाहन्छु। आज नेपाल र नेपाली समाजमा रहेका दलित समुदायलाई भोगेका उत्पीडन, अन्याय, अत्याचार र देशले अहिलेसम्म पाएका उपलब्धिको विषयमा छलफल गर्दै आज यो ऐतिहासिक समारोहमा तपाईँ हामी उपस्थित छौँ। अब हामी के गर्दैछौँ, हामी कता जाँदैछौँ र हामी कता बढ्दैछौँ? हाम्रो अगाडि एउटा यो स्थानीय दलित जनप्रतिनिधि तहको एउटा केन्द्रीय महासङ्घ बनेको छ, सङ्घ बनेको छ। त्यो सङ्घले तपाईँ हामीले लिएको मात्रै, दिएको मात्रै अहिलेसम्म पाइरहेका छौँ। लिन कसरी लिने भन्ने कुरा पनि छलफल बहस लिने कुरामा अब तपाईँ हामी कसरी अग्रसर बनेर जाने, दिएको मात्रै हामीले पाइराखेका छौँ, अब लिने कुरामा कसरी जाने भन्ने सन्दर्भमा र तपाईँ हाम्रो विभेद, खेपिरहेका विभेद र जुन अत्याचार देशमा भइरहेका घटनाले तपाईँ हामीमाथि एउटा दर्दनाक भाव अझै पनि आलै छ। त्यसो हुँदाखेरि चाहिँ यसलाई हामीले कसरी अगाडि बढाउने, कसरी लिएर जाने भन्ने सन्दर्भमा जुन कोशी प्रदेशमा आज यो स्थानीय दलित जनप्रतिनिधिको उपस्थितिमा जुन ऐतिहासिक कार्यक्रम हुँदैछ, यो कार्यक्रममा आफ्नो भूमिकाको लागि यहाँहरू सबै उपस्थित हुनुभएको छ। प्रमुख अतिथि लगायत चाहिँ सहभागी सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई हार्दिक स्वागत गर्दै र यो महत्त्वपूर्ण कार्यक्रममा यहाँहरूले आफ्नो भूमिका निर्वाह गरेर अगाडि बढ्नुहुनेछ भन्ने विश्वासका साथ म यो कार्यक्रमबाट बिदा हुन्छु। हवस्, नमस्कार।
हामीले के कति भूमिका निर्वाह गर्न सक्यौँ, हामीले त्यहाँ गइसकेपछि हामीले दलित मैत्री नीति कार्यक्रम र बजेटमा चाहिँ हामीले दलित समुदायको हित हकहितमा हामीले कतिको पैरवी गर्न सक्यौँ, यी लगायतका कुराहरूमा चाहिँ हामीले के महसुस गर्यौँ भन्दाखेरि यो कुराहरूमा चाहिँ हाम्रै जनप्रतिनिधिहरूलाई पनि धेरै कुरामा चाहिँ हामीले गाइड गर्नुपर्ने जरुरी छ। यो गाइड गर्ने हामीले खासै खड्कियो हामीलाई। यद्यपि हाम्रो अलि गाउँपालिका राष्ट्रिय महासङ्घ, नेपाल नगरपालिका सङ्घले पनि स्थानीय सरकारहरूको नै सिँगै छाता सङ्गठनको रूपमा भूमिका निर्वाह गर्नुहुन्छ, तर उहाँहरूले एउटा सिङ्गो सरकारको छाता सङ्गठनको रूपमा भूमिका निर्वाह गर्नुहुन्छ। तर हामीलाई के अप्ठ्यारो थियो भने त्यो सरकारभित्रको अथवा त्यो गाउँसभा, नगरसभा अथवा त्यहाँको कार्यपालिकाभित्रको जनप्रतिनिधि दलित समुदायबाट, पछाडि परेको समुदायबाट आएको जनप्रतिनिधिको एउटा सशक्तिकरण गर्ने कुनै खासो भएन। दलित एनजिओहरूले अलिअलि गर्नुभयो, केही भूमिकाको निर्वाह गर्नुभयो होला, तर हामीले त्यो कुरालाई पर्याप्त ठानेनौँ। त्यसो भएको हुनाले हामीले देशभरिका दलित जनप्रतिनिधिहरूलाई एउटा चाहिँ सङ्गठनमा आबद्ध गर्ने र उहाँहरूलाई सशक्तिकरण गर्ने र उहाँहरूको लागि अगाडि बढाउने र उहाँहरू मार्फत चाहिँ हामीले दलित मैत्री नीति कार्यक्रम बजेट स्थानीय तहमा चाहिँ निर्माण गर्नको लागि एउटा बहस पैरवी र त्यो ढङ्गले चाहिँ अग्रसरता लिने भन्ने उद्देश्यका साथ हामीले यो चाहिँ अगाडि सार्यौँ अभियान। र हामीले 2080मा राष्ट्रिय सभागृहमा त्यो तत्कालीन मान्य चाहिँ उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ हुनुहुन्थ्यो, उहाँलाई प्रमुख अतिथि बनाएर हामीले 2080 जेठ 21 गते, 20 र 21 गते हामीले भव्य कार्यक्रम देशभरिको राष्ट्रिय सभागृहमै नअट्ने कार्यक्रम हामीले सम्पन्न गऱ्यौँ र त्यसबाट हामीले कार्य समिति चयन गऱ्यौँ। यद्यपि हामीले त्यो महासङ्घ बनाउने उद्देश्यका साथ गरे तापनि पछि यो कानुनी, अब यो दर्ताको कानुनी कारणले गर्दाखेरि हामीले चाहिँ यसलाई महासङ्घको मोडेलमा दर्ता गर्न नसके पनि हामी ललितपुरमा गएर जहाँबाट चाहिँ यो नगरपालिकाहरूको चाहिँ यो मेयर्स फोरम दर्ता भएको थियो, त्यही मोडेलमा हामीले यो दलित जनप्रतिनिधि सङ्घ भनेर हामीले दर्ता गऱ्यौँ र यसलाई हामीले प्रदेश स्तरमा र जिल्ला तहमासम्म समन्वय गर्ने एउटा चाहिँ बडी स्ट्रक्चर निर्माण गरेर तलदेखि माथिसम्म स्ट्रक्चर निर्माण गरेर हामीले यसलाई पूर्ण चाहिँ बनाउने हाम्रो उद्देश्यका साथ हामीले यो बिचको बडी होइन, केन्द्र हाम्रो बनिसकेको छ, बिचको बडी यो प्रदेश निर्माण गर्ने अभियानमा छौँ हामी। यस पछाडि हामी लगत्तै कर्णालीमा हामी कार्यक्रम गर्दैछौँ र त्यस पछाडि हामी लगत्तै गण्डकीमा गर्दैछौँ र यो सातैवटा प्रदेशमा हामीले त्यो तहको चाहिँ स्ट्रक्चर बनाइसकेपछि हामीले एउटा चाहिँ स्ट्रक्चर, एउटा ढाँचा हाम्रो तयार हुनेछ, जुन ढाँचालाई हामीले यो संस्था र अरू सहयोगी संस्थाहरू मार्फत हामीले सशक्त बनाउनेछौँ, त्यसलाई हामीले अगाडि बढाउनेछौँ र आफ्नो पक्षमा आफ्नो लागि बहस गर्न सक्ने, पैरवी गर्न सक्ने, अघि ताप्लेको अध्यक्षले भने जस्तो दिएर मात्र लिने होइन, मागेर लिने, लडेर लिने, त्यो संस्थाको रूपमा चाहिँ त्यो पैरवी गर्न सक्ने, त्यो आवाज निकाल्न सक्ने को रूपमा, त्यो संस्थाको रूपमा हामी यसलाई अगाडि बढाउन चाहन्छौँ। यति कुराहरू मैले यहाँहरूको बिचमा राख्दै हामीलाई यो अभियानमा यहाँहरूको शुभकामना प्राप्त होस्। आजको कार्यक्रमलाई मात्रै होइन, यो सिङ्गो अभियानमा हामीले सुरुवात गरेको यो अभियानमा यहाँहरूको शुभकामना प्राप्त होस् भन्ने अपेक्षा राख्दै अब भने हामी शुभकामना मन्तव्य छोटकरीमा शुभकामना मन्तव्यको कार्यक्रम राखेका छौँ। यो शुभकामना मन्तव्यको कार्यक्रममा म चाहिँ धेरै सबै अतिथि महानुभावहरूलाई हामी शुभकामना मन्तव्यमा राख्न सकेनौँ, समय अभावको कारणले गर्दाखेरि, मन्त्रीजीको समय व्यस्तताको कारणले गर्दाखेरि पनि, हाम्रो आफ्नै कारणले पनि। त्यसैले म चाहिँ आज यहाँ शुभकामना दिन नपाएका साथीहरूले, अतिथिज्यूहरूले कृपया हामीलाई माफ गरिदिनु होला आयोजकलाई भन्ने कुराहरू निवेदन गर्दै अब नगर इटहरी उपमहानगरपालिकाको नगर उपप्रमुख सङ्गीता कुमारी चौधरीज्यूलाई शुभकामना मन्तव्यको लागि प्यासमा आमन्त्रण गर्छु।
कार्यक्रम सञ्चालकज्यू, स्थानीय सरकारमा सामाजिक न्याय दलित जनप्रतिनिधिहरूसँग नीति संवाद कार्यक्रमका अध्यक्षज्यू, त्यसै गरी प्रमुख अतिथि प्रदेश सरकार सामाजिक विकास मन्त्रालयका मन्त्री रामप्रसाद मेहताज्यू, त्यसै गरी प्रदेश सरकारका सम्पूर्ण माननीयज्यूहरू, विशिष्ट अतिथि नगरपालिका सङ्घका केन्द्रीय अध्यक्षज्यू, त्यसै गरी दलित जातिहरूको लागि प्रतिनिधित्व गर्ने सम्पूर्ण प्रतिनिधिज्यूहरू, त्यसै गरी पत्रकारज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म इटहरी उपमहानगरपालिका उपप्रमुख सङ्गीता चौधरीको तर्फबाट सबैलाई म नमस्कार गर्न चाहन्छु र यहाँ इटहरी उपमहानगरपालिकामा स्वागत सम्मान पनि गर्न चाहन्छु। आज कोशी प्रदेशभरिको दलित प्रतिनिधिहरूको जुन एउटा कार्यक्रम यहाँ इटहरीमा हुँदैछ, मलाई साह्रै खुसी लागेको छ। आउँदा दिनमा पनि यसरी नै कार्यक्रम होस् भन्ने शुभकामना दिन चाहन्छु। र सर्वप्रथम त यो जुन अहिले ब्यानरमा लेखिएको छ, कता कता म जहिले पनि हजुरहरूको कार्यक्रममा जाने गर्छु, म यो शब्द कहिले अन्त हुन्छ जस्तो मलाई लागेको छ। त्यसले गर्दाखेरि यो तपाईँहरूको यो दलित शब्द भन्ने कुरा यो अन्त हुनुपर्छ कि जस्तो मैले महसुस गरेको छु। र यो कुरा तपाईहरूले कसरी हुन्छ छिटोभन्दा छिटो यो शब्दलाई परिमार्जन गरेर अर्को यसको विकल्पमा कुन शब्द राख्दाखेरि राम्रो हुन्छ त्यतातिर पनि लाग्नुहुन्छ कि भन्ने मेरो बुझाइरहेको छ। त्यो सँगसँगै अब जस्तो अहिले जुन तपाईहरूको हक अधिकारको लागि जुन नीति संवाद कार्यक्रममा आज उपस्थित हुनुभएको छ, यहाँ धेरै कोशी प्रदेशभरिको विभिन्न पालिकाबाट तपाईहरू उपस्थित हुनुभएको छ। त्यसले गर्दाखेरि आफ्ना आफ्ना पालिकामा तपाईहरू पक्कै पनि आफ्नो जात जातिहरूको हक अधिकारको लागि विभिन्न किसिमको बजेट बनाउँदै गर्दाखेरि तपाईहरू पक्कै पनि तपाईहरूको माग मुद्दाहरू समावेश गर्नुहुन्छ जस्तो मलाई लाग्छ। र त्यो सँगसँगै अझै पनि अब विभिन्न किसिमको तपाईँको कार्यक्रमहरू नीति कार्यक्रमहरूमा आउँछ, तर कार्यान्वयन गर्न धेरै जटिल मैले चाहिँ महसुस गरेको छु। त्यसले गर्दा यो कार्यान्वयन गर्ने कुरामा तपाईहरूले एकदम सङ्गठित भएर लाग्नुभयो भने पक्कै पनि तपाईहरूको माग मुद्दा प्राप्त हुन्छ जस्तो मैले महसुस गरेको छु। र आज यो संवादले पक्कै पनि तपाईहरूलाई तपाईहरूको हकहितमा एउटा दह्रो किसिमको नीति कार्यक्रम बन्नेछ भन्ने मैले बुझेको छु। र आज अब माननीय ज्यूको पनि व्यस्तताले गर्दाखेरि कार्यक्रम पनि एकदम हतार हतार गरिराख्नु भएको छ। अरू वक्तालाई नदिइकन मलाई नै दिनुभयो होइन। यहाँ हजुरहरूसँग अब कुराहरू राख्ने अवसर प्रदान गरिदिनु भएकोमा यो आयोजक टिमलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र अब म पनि एउटा इटहरी उपमहानगरपालिकाको उपप्रमुखको हैसियतले मतिर पनि फर्किन सक्छ। हजुर पनि उपप्रमुख हो, यो जात जातिको लागि के गरिदिनु भएको छ भन्ने क्वेसन मलाई पनि आउँछ। त्यसले गर्दाखेरि म यो मञ्चबाट भन्न चाहन्छु, तपाईहरूको हक हितको लागि मैले पटक पटक जहाँसम्म लाग्छ 25 देखि बढी नै मैले 25 करोडभन्दा बढी नै मैले रकम विनियोजन गरिराखेको छु। त्यसले गर्दाखेरि अब कति वडामा काम भइराखेको छ, कतिमा भइराखेको छैन, मेरो काम त बजेट बनाउनु, तर कार्यान्वयन गर्ने कसको हो त? मेयरज्यूको। त्यसले गर्दा म बजेटमा हजुरहरूको विभिन्न अधिकारका कुराहरू अब विनियोजन गर्छु। अब कार्यान्वयन नभएपछि कसको के लाग्छ र होइन। त्यसले गर्दाखेरि मेरो तहतब्काबाट तपाईहरूको हकहितको लागि मैले अब राम्रो काम गर्न नसके पनि तपाईहरूको अहित हुने काम चाहिँ म कदापि कहिले पनि गर्ने छुइनँ। त्यसले गर्दाखेरि फेरि पनि भन्न चाहन्छु, यो इटहरी उपमहानगरपालिकाबाट तपाईहरूको अझै पनि अब धेरै बजेट विनियोजन गरियो र धेरै काम पनि भयो, धेरै बाँकी पनि छ। त्यसले गर्दाखेरि अब एकदम यो असारको बजेटमा कस्तो खालको यो नीति कार्यक्रम बन्दै गर्दाखेरि अझै कस्तो खालको तपाईहरूको समावेश गर्दा हैन, तपाईहरूको हक अधिकारको लागि कस्ता कस्ता कुराहरू समावेश गर्दाखेरि राम्रो हुन्छ। अब हाम्रो यहाँ इटहरी महानगरपालिकामा पनि हाम्रो दिनेश रसाइली कार्यपालिका सदस्य हुनुहुन्छ, उहाँले पनि तपाईहरूको हक हितको लागि एकदम लागि पर्नु भएको छ। त्यसले गर्दाखेरि तपाईहरूलाई हामी कुनै पनि हालतमा विचलित हुन दिने छैनौँ भन्दै यो आउने अबको बजेटमा अब धेरै गरियो र फेरि पनि म गर्नेछु र हजुरहरूको हक हितको लागि जहिले पनि साथ सहयोग सपोर्ट गर्नेछु भन्दै अब मलाई पनि केही कुराहरू राख्ने अवसर प्रदान गरिदिनु भएकोमा फेरि पनि म आयोजक टिमलाई मुरी मुरी धन्यवाद दिँदै यो कार्यक्रम सभ्य भव्य कार्यक्रमको सफलताको पनि कामना गर्दै म आफ्नो कुराहरू यहीँ अन्त गर्न चाहन्छु। हस्, धन्यवाद।
कार्यक्रमका सभाध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि कोशी प्रदेश सरकारका सामाजिक विकास मन्त्रीज्यू, कोशी प्रदेश सरकारका आदरणीय द्वय मान्यज्यू, नेपाल नगरपालिका सङ्घका केन्द्रीय अध्यक्ष भीम ढुङ्गाना लगायत मञ्चमा आसीन सम्पूर्ण विशिष्ट महानुभावहरू, आदरणीय नगर प्रमुख, नगर अध्यक्ष, उपाध्यक्ष, सम्पूर्ण उपस्थित वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, गाउँसभाका सदस्यज्यूहरू लगायत सञ्चारकर्मी मित्रहरू, सुरक्षाकर्मी साथीहरू र यो आजको यो कार्यक्रमलाई भव्य र सभ्य ढङ्गले सम्पन्न तुल्याउनका लागि पाल्नुहुने तपाईँ सबैलाई गाउँपालिका राष्ट्रिय महासङ्घ केन्द्रीय कार्य समितिका तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। नमस्कार। आज सर्वप्रथम त जे उद्देश्यका साथ यो कार्यक्रमको आयोजना गरिएको छ, गाउँपालिका राष्ट्रिय महासङ्घका तर्फबाट यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। केन्द्रीकृत राज्य सत्ताबाट लामो समयसम्म जातीय विभेदहरू, पछाडि परेको वर्ग, क्षेत्र, लिङ्ग, जात जाति, भाषाभाषी र भूगोलका नाममा जसरी शोषण र पीडित बनाइयो, त्यो विभेदकारी नीतिलाई अन्त्य गर्नुपर्छ भनेर आज यो कार्यक्रम नीति बहसका रूपमा आयोजना गरिएको छ। म अत्यन्तै खुसी भएको छु। यो ऐतिहासिक कार्यक्रममा सहभागिता जनाउने सुवर्ण अवसर प्राप्त भएकोमा आयोजकप्रति कृतज्ञता र धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। विशेष गरी अघि आयोजक सञ्चालकज्यूले भनेको जस्तो देशभरिका आदरणीय दलित समुदायकालाई परेका अन्यायहरू, अत्याचारहरू र विभेदहरू, परम्परागत रूपमा भइरहेका जे कुरीतिहरू छन्, जे रूढिवादी प्रचलनहरू छन्, त्यसलाई अन्त्य गर्नका लागि सरकारका तर्फबाट जसरी केही भूगोलका नाममा, कर्णालीका नाममा, म आज पश्चिम नेपालको चाहिँ कर्णाली जुम्ला सुन्नु भएको छ तपाईँहरूले, त्यहाँबाट प्रतिनिधित्व गर्छौँ। तपाईँहरू जातीय हिसाबले विभेद भयो भनेर तपाईँहरू आफ्ना आवाजहरू बुलन्द गरिराख्नु भएको छ, सरकारसँग माग गरिराख्नु भएको छ। आयोजना योजनाका हिसाबले, कार्यक्रमका हिसाबले, सरकारमा चाहिँ प्रतिनिधित्व गर्ने हिसाबले, राजकीय सत्तामा र विभिन्न चाहिँ सरकारका संरचनाहरूमा आफ्नो प्रतिनिधित्व, समावेशी प्रतिनिधित्व, समान प्रतिनिधित्वको जो आवाजहरू उठाइराख्नु भएको छ। आज कर्णालीले भूगोलका हिसाबले आफूलाई विभेद भयो भनेर हामीले ती आवाजहरू उठाइरहेका छौँ। मलाई लाग्छ नेपालको संविधान 2072 ले ती सबै विषयवस्तुहरूलाई सार संक्षेपमा लिपिबद्ध गर्ने प्रयासहरू भए, ती कति चाहिँ भन्छ हाम्रा अधिकारका पक्षमा भए, विभिन्न चाहिँ भन्छ हजुरको हिसाबले हाम्रा अधिकारहरूलाई सुनिश्चित गर्ने सन्दर्भमा केही अधिकारहरू लिपिबद्ध भए। तथापि आजका दिनमा संविधान संशोधनको विषयहरू उठान भइराखेको छ। अझ प्रभावकारी ढङ्गले अझ तल बस्ती स्तरमा, गाउँ स्तरमा गएर वास्तविक रूपमा समुदायमा भएका विभेदहरू, उत्पीडनहरू, पछाडि परेको वर्ग र क्षेत्र, लिङ्ग, जात जाति र भाषाभाषीका वास्तविक समस्याको पहिचान गरेर त्यसलाई ठिक ढङ्गले समाधान गर्नका लागि अहिलेको सरकार र सरकारहरूले यो संविधान संशोधन गर्दै गर्दाखेरि बढीभन्दा बढी प्रभावकारी ढङ्गले यी सबै विषयवस्तुको चाहिँ भन्छ समष्टिगत रूपमा चाहिँ सम्बोधन हुनुपर्छ भन्ने हाम्रो पनि माग छ। तपाईँहरू सबैको यो नीति बहसमा तपाईँहरूका पक्षमा तपाईँहरूको अधिकारलाई बढीभन्दा बढी सुनिश्चित गर्ने सन्दर्भमा गाउँपालिका राष्ट्रिय महासङ्घका तर्फबाट हामी तपाईँहरूको पक्षमा छौँ र यो पूर्ण ढङ्गले चाहिँ सफल हुनेछ भन्ने विश्वास व्यक्त गर्दै आयोजकप्रति दुई शब्द अतिथिका रूपमा आसन ग्रहण गराएर दुई शब्द राख्ने अवसर प्रदान गर्नुभएकोमा हार्दिक धन्यवाद र कृतज्ञतासहित मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
अब त्यो मुद्दा त्यो चाहिँ अब केन्द्रमा त्यो छलफलको विषय गाउँपालिका राष्ट्रिय महासङ्घको लक्ष्मणजी हुनुहुन्छ, त्यसै नगरपालिका सङ्घको अध्यक्ष नै आउनु भएको छ, उहाँहरूले यो कुरालाई अगाडि बढाउनु पर्छ। आफ्ना मातहतका सबै स्थानीय सरकारहरूलाई त्यो किसिमको परिपत्र पनि निर्णय गरेर अगाडि बढाउनु पर्दछ। यो खालको चाहिँ हामीले त्यहाँभित्र पनि आरक्षण खोज्यो भन्ने कुरालाई नसोचियोस्, तर त्यो एउटा चाहिँ सकारात्मक ढङ्गले चाहिँ त्यसलाई ग्रहण गरेर यहाँहरूले त्यो अभिभावकत्व चाहिँ लिनुपर्दछ भन्ने कुरा म यहाँहरूको बिचमा राख्दै अब एकदम राष्ट्रिय राजनीतिमै चर्चित अब धेरै पुराना जनप्रतिनिधि, देशकै समग्र पोलिसी निर्माणमा पनि एक प्रकारले आफ्नो भूमिका निर्वाह गर्दै आउनुभएका नगरपालिका सङ्घ, नेपाल नगरपालिका सङ्घका केन्द्रीय अध्यक्ष, नीलकण्ठ नगरपालिकाका नगर प्रमुख श्री भीमप्रसाद ढुङ्गानाज्यूलाई म आफ्नो सार्वगर्भित मन्तव्यको लागि संक्षिप्तमा राखिदिनु हुनको लागि अनुरोध गर्दछु।
कार्यक्रमका सभापति, स्थानीय तह दलित जनप्रतिनिधि सङ्घ जसको अध्यक्ष एवं नीलकण्ठ नगरपालिकाका उपप्रमुख दीपक विश्वकर्माज्यू, प्रमुख अतिथिको रूपमा आउनुभएका सामाजिक विकास मन्त्री मान्य रामप्रसाद महतोज्यू, मलाई दुईजनाको नाम आएन, मान्यज्यूहरू, गाउँपालिका राष्ट्रिय महासङ्घका केन्द्रीय उपाध्यक्षज्यू, इटहरी उपमहानगरपालिकाका उपप्रमुखज्यू, र यहाँ उपस्थित हुनुभएका मैले आदर र सम्मान गर्नुपर्ने विभिन्न तह तबकाका सबै आदरणीय व्यक्तित्वहरू, मैले तपाईँहरूको बिचमा एक्सक्युज गर्नु छ। मलाई राष्ट्रिय सभाको कार्यक्रममा बोलाउनु भएको थियो, तथापि म अलिक नगरपालिकाभन्दा बाहिर यसरी नै हिँडिरहने भएको कारणले गर्दाखेरि मैले आउन सकिनँ। त्यसको निमित्त म तपाईँहरू सबैसित एक्सक्युज गर्न चाहन्छु। संयोग मलाई हाम्रो उपप्रमुख दिपकजीले पहिले भन्नुभएको थियो कि यहाँ यो कार्यक्रम छ है, तपाईँले म सातै प्रदेश घुमेर हिँडिरहेको छु। आज यो छैटौँ प्रदेश हो कि दलितको प्रोग्राममा होइन, पार्टीको कार्यक्रममा फेरि मिसअन्डरस्ट्यान्डिङ नहोस्। र संयोगले आजै भएको कारणले अनि उहाँले अस्ति भन्नुभयो इटहरीमा 8 गते कार्यक्रम छ भनेपछि म ती 7 गते बेलुकै पुगिरहेको छु, किनभने म हिजो बर्दिवासबाट मधेस प्रदेशको कार्यक्रम सिद्ध्याएर यता आएको हो र म जसरी पनि उपस्थिति हुन्छु भनेर मैले वचन दिएको थिएँ र म बोलाउनु भयो, डाक्नुभयो र यो अवसर दिनुभयो। म आयोजक कमिटीप्रति हार्दिक धन्यवाद पनि दिन चाहन्छु। म एउटा कुरोमा कन्फ्युज भएँ, यो सायद प्यासिभ भएकोले होला। तपाईँहरूले जुन सङ्गठन सातै प्रदेशको देशभरिको एउटा जुन सञ्जाल बनाउनु भएको छ, यो अर्थमा म खुसी छु। तर यसलाई अहिले मैले सोधेँ दिपकजीसित, यसलाई सङ्घ संस्था 2034 अनुसार दर्ता गरिएको रहेछ। योभन्दा यत्रो सङ्गठन देशभरिको लाखौँ लाख तपाईँ दलितहरू हुनुहुन्थ्यो, तत्काल प्यासिभ भए मलाई थाहा थिएन, नत्र राष्ट्रिय निर्देशन 2018 अनुसार दर्ता गर्नु भएको भएदेखि चाहिँ अझ राम्रो हुन्थ्यो। त्यो के भएर हो, त्यो गर्दाखेरि राम्रो हुन्थ्यो जस्तो मलाई लागेको छ। खैर, यसले पनि एउटा फाइदा हुन्छ। यो सङ्घ संस्था 2034 अनुसार दर्ता गर्नु भनेको यो एनजिओ सरह नै हो। अब दलित सशक्तिकरण गर्ने जुन एक्सन नेपाल सरकारका आफ्ना स्थानीय सरकारका प्रदेश सरकारका आफ्ना कुराहरू छन् भनेदेखि तपाईँहरूले पनि यो ऐन अन्तर्गत दर्ता गरिसकेपछि विभिन्न कार्यक्रमहरूमा प्रपोजल हालेर ल्याउन सक्नुहुन्छ। यसले चाहिँ यो फाइदा पनि हुन्छ र यो राम्रो पनि हुन्छ। सम्भवतः यसलाई लिएर गएर एसडब्ल्युसीसित अथवा समाज कल्याण परिषदसित पनि जोड्न सकिन्छ र त्यसले गर्दाखेरि दलित समुदायको धेरै कामहरू र यहीसित काम गर्नेहरू जस्तो हाम्रो मानराजजी सर हुनुहुन्छ, उहाँको सायद चितवनमा एउटा कार्यक्रममा भेट भएको थियो। अर्जुनजी त मकानै बसेर काम गर्नुभएको थियो होइन, उहीँ नै म पनि यस्तो कामहरू गर्ने भएर उहीँ नै कति 1-1.5 वर्ष कति बस्नुभयो होइन। त्यसैले यसरी यतिको विज्ञ साथीहरू हुँदाखेरि यसलाई यसरी डाइभर्ट गरेर लिएर जानुभयो भनेदेखि सायद अहिले यही कार्यक्रम गर्दाखेरि पनि अथवा सातै प्रदेशमा जाने किसिमको सोच मैले बुझेको छु। जाँदाखेरि पनि आर्थिक अभाव हुन्छ भने यही सम्बन्धित आइएनजिओहरूलाई हामीले गर्न सक्यौँ भनेदेखि कमसेकम हल भाडा र खाने भाडा अरू त के अरे बिहोर्न सक्छ जस्तो मलाई लाग्छ। सम्भवतः सम्यक पनि यस्तो पर्यो, म नै देशभरिको नगरपालिका सङ्घको अध्यक्ष, अब हाम्रै उपमेयर नगरपालिकाकै उपमेयर पनि स्थानीय तह दलित जनप्रतिनिधि सङ्घको चाहिँ केन्द्रीय अध्यक्ष हो अहिले, त्यो हुनुहुन्छ भने सम्यक परेको छ। अब यी माथि अलिकता टाइम त्यो 2-4 मिनट बढी हुनसक्छ, अन्यथा नठान्नु होला। त्यस कारणले तपाईँहरू हरेकले प्रश्न गर्नुहुन्छ, गाउँपालिका राष्ट्रिय नगरपालिका सङ्घको केन्द्रीय अध्यक्ष र दलित सङ्घकै अध्यक्ष भएको ठाउँमा चाहिँ के के काम भए भनेर सोध्नु पनि हुन्छ। त्यो स्वाभाविकै कुरो हो। म त्यो तपसिलमा केही कुराहरू नीलकण्ठ नगरपालिकामा दलित सम्बन्धी भएका कुराहरूलाई म राख्ने कोसिस पनि गर्छु। त्योभन्दा पहिला हामी एउटा कुरामा होसियार हुन जरुरी छ। यो विभिन्न आन्दोलनका बीच 2072 सालमा आएको संविधानमा जो सुशील कोइरालाको नेतृत्वमा संविधान आयो, त्यो संविधानमा हामीले धेरै अरू राष्ट्रहरूमा इन्टरनेसनल रूपमा गएर धेरै नेपालका संविधानका राम्रा कुराहरूमध्ये धेरै छन्, केही संशोधन गर्नुपर्ने हुन्छ। 10-10 वर्षमा संशोधन गर्न सकिने भन्ने प्रावधान पनि राखिएको छ। तथापि त्यो दुईटा कुरा बढी महत्त्वपूर्ण छ। कुनै पनि देशमा छैन, यदि मैले जानकारी पाए अनुसार कुनै पनि देशमा दुईटा चिजहरू नेपालका संविधानमा लेखिएका कुराहरू दुईटा मध्ये कुनै पनि देशमा छैन। एउटा, हिजो हामी निकायको रूपमा थियौँ, अहिले हामी सरकारको रूपमा छौँ। आज एकल रूपमा 22वटा अधिकारहरू हामीले पाएका छौँ भने अरू स्थानीय सरकारहरूमा कुनै पनि देशमा छैन। एउटा कुरो, यसलाई म व्याख्या गर्नु पनि लागेन। दोस्रो कुरो, आज 40% महिला दिदीबहिनीहरू स्थानीय तहमा जानुभएको छ, अथवा अहिले हेर्दा नि 40% भन्दा ओभर हुनुहुन्छ, बढी हुनुहुन्छ। तर अझ अलिकति अधिकार गठबन्धनको नाउँले तपाईँहरूको कटौती भएको छ। गठबन्धन गर्न पाइन्छ। जस्तो अहिले नै भनौँ न, भीम ढुङ्गाना मेयर र दीपक विश्वकर्मा उपमेयर गर्न मिल्दैन नि। हाम्रै उदाहरण हेर्नु न, कि यहाँ म मेयर महिला भएदेखि उपमेयर पुरुष हुने हो, त्यो महिलाहरूलाई चाहिँ अलिकता मर्का परेको छ। तर यस्तो मैले त अस्ति एउटा निर्वाचन आयोगको कार्यक्रममा पनि भनेको थिएँ कि गठबन्धन गर्न पाउने अधिकारको कुरो हो, तर गठबन्धन गर्दा नि दुईटा पार्टीको बिचमा गठबन्धन हुँदा नि एउटा महिला र एउटा पुरुषको चाहिँ अनिवार्यता गर्नुपर्छ है। यो तपाईँहरूले लेख्नुभयो भनेदेखि सजिलो हुन्छ, अझ महिलाहरूको हक र अधिकार चाहिँ सुरक्षित हुन्छ भनेर मैले बोलेको थिएँ। र त्यसमै हरेक वार्डमा दुईजना महिला, दुईजना महिलामध्ये पनि एकजना दलितको हुन्छ, यो अवसर हो। त्यसैले गर्दाखेरि यस्तो संविधान विश्वको कुनै पनि मैले जानकारी पाएअनुसार कतै पनि छैन र यसलाई मिसयुज नगरौँ, यसलाई सही सदुपयोग गर्न म सबैमा अनुरोध गरेँ। अनि अर्को कुरो एउटा मलाई भन्न मन लाग्यो, अलि म खरो खरो टाइपको मान्छे पनि छु, यथार्थ कुरो भन्न मन लाग्छ। हामी अहिले सबै एकजुट हुन जरुरी छ। हिजो निकायको रूपमा थियौँ भने अहिले हामी सरकारको रूपमा थियौँ, हिजो हात थाप्नेको रूपमा थियौँ भने अहिले हामी चाहिँ के हो त भन्दाखेरि दिनेमा छौँ। स्थानीय तह स्थानीय सरकार हो, यो संविधानले व्यवस्था गरेको कुरो। मैले एउटा प्रश्न गरेँ तपाईँहरूलाई, अहिले रातो रगत हो, मानव हो, आकार फरक छ, विश्वमा 8 अर्ब मान्छे छन्, तर एक आपसमा कसैले कसैको अनुहारसित पनि मिल्दैन। तपाईँ हाम्रा अब हिजो त्यो मानसिक रूपमा तपाईँहरू तयार हुनु पर्यो, म दलित हुँ भन्ने सोच निकालिदिनुहोस्। अहिले कानुन कडा छ, दुईटा चिजमा बोल्न होसियार हुनुपर्छ, भेदभाव, यो दलित भनेर हेर्ने दृष्टिकोण र अन्यथा नठान्ने हो भने महिलाहरूसित पनि होसियार गरेर बोल्नुपर्ने अवस्था छ। त्यसैले मानसिक रूपमा हामी के तयार हौँ भने म दलित हुँ, म तलै पर्ने हुँ भन्ने यो कुरो छोडिदिनुहोस्, तपाईँलाई कतै पनि छैन। त्यो भावना तपाईँलाई अथवा म दलित हुँ भन्ने फिल भयो भन्ने बित्तिकै उसलाई चाहिँ कारवाही हुने संविधानमा व्यवस्था आएको छ भनेदेखि त्यो मानसिकता हामी किन बोकिरहने? मैले अनुरोध गरेको तपाईँहरूलाई यो मानसिकताबाट हामी मुक्त हुनको लागि मैले अनुरोध गरेँ। तेस्रो कुरो, हरेक ठाउँमा कार्यपालिका सदस्य, वार्ड सदस्य हुनुहुन्छ स्थानीय सरकारमा, तपाईँहरू आफ्नो अधिकार जमाउनु पनि लाग्नुहोस्, कसैले पनि नाइ भन्नु। र हिजो हामी एउटा हिजो याङमा थियौँ, हिजो निकाय हुँदाखेरिको दलितलाई यति पर्सेन्ट, महिलालाई यति पर्सेन्ट, सीमान्तकृतलाई यति पर्सेन्ट भनेर हाम्रो कानुनमा व्यवस्था थियो भने अहिले हामीले त्यो खोजिरहेछौँ। त्यो खोज्ने होइन, निर्णय गरेर लिने कुरो हो। मैले यति कुरो तपाईँहरूलाई अनुरोध गरेँ र मैले दुई पाँचवटा कुराहरू नीलकण्ठी नगरपालिकामा एउटा मैले अहिले भनिहालेँ, नगरपालिका सङ्घको केन्द्रीय अध्यक्ष, एउटा चाहिँ दलित सङ्घको अहिले चाहिँ केन्द्रीय अध्यक्ष दीपकजी हुनुहुन्छ भने त्यो पालिकामा के के भयो, अहिले सञ्चालकज्यूले पनि भन्नुभयो जति गर्नुपर्ने त्यति गरेको छैन, त्यस कारणले सर्कुलर गर्नु पर्यो भनेर भन्नुभयो। के के सर्कुलर गर्नुपर्छ, के के गर्नुपर्ने कुरो हो, त्यो चाहिँ कुरो ल्याइदिनु नि। हामी दुइटैलाई यो यो भनेर ल्याउनु न।
अमूर्त कुरो गरेर भएन नि। यो तपाईहरुले नगरपालिका सङ्घबाट चाहिँ सर्कुलर गर्नुहोस्, गाउँपालिका राष्ट्रिय महासङ्घबाट गर्दा 460 मा जान्छ, ल आउनुहोस् भनेर हामीलाई प्रस्ताव पनि आउनु पर्यो नि है। त्यो हामी काम गर्न तयार छौँ। अहिले हामीले 2074 सालमा दिपकजी त दोस्रो पटक आउनुभयो, दोहोरो 79 मा आउनुभयो। 2074 सालदेखि नै म मेयर थिएँ। म स्थानीय तहमा हेर्नुहुन्छ भने त 43 सालदेखि कन्टिन्यू छु, यसपालि पाँचौँ पटक हो। पञ्चायतकालदेखि नै म जनप्रतिनिधिको रूपमा छु। तथापि आउँदाखेरि हामीले त्यतिखेर पहिला सदरमुकामको नगरपालिका भएको कारणले गर्दाखेरि भनेर हामीले दलित छात्रावासको स्थापना गरेका छौँ, जो पढ्ने विद्यार्थीहरूलाई विविध कारणले, विवाद कारणले अब फिनिसिङको अन्तिम रूपमा पुगेको छ। हामी जाँदा नजाँदा त्यो फिनिसिङ गरेर छात्रावासको रूपमा हामी त्यसलाई स्थापित गरेर जो गाउँघरबाट कलेज पढ्न आउने चाहिँ दलितलाई मात्रै भनेका छौँ, त्यो छात्र छात्राहरूलाई त्यो व्यवस्था हामीले गरेका छौँ। मैले यसलाई व्याख्या गर्न पनि लागिनँ। दोस्रो कुरो, हामीले चाहिँ दलित समुदायको परम्परा सिपलाई पनि परिभाषित गर्यौँ। तपाईँ त्यही गर्नुपर्छ भन्ने त छैन नि। परिवारहरूले लुगै सिक्नुपर्छ र अहिले जसले पनि सिक्छ नि, सबभन्दा राम्रो पेसा भएको छ। त्यो यस्तो काम गर्छु भनेर हामीले प्रोत्साहित गर्ने कार्यक्रमहरू ल्याएका छौँ र त्यसलाई प्रविधि मैत्रीमा पनि हामीले ढालेका छौँ। सिप विकासका कुराहरू भए, होइन, बिउ पुँजीका कुराहरू भए, वार्ड स्तरसम्म हामीले समितिहरू पनि बनाएका छौँ। दलित समुदायको तथ्याङ्क सङ्कलन गर्ने काम पनि गरेका छौँ र नेतृत्व र व्यक्तित्व विकासका निमित्त पनि हामीले कामहरू गरिरहेका छौँ। त्यति मात्रै होइन, आज नीलकण्ठ नगरपालिकाले टोटल 12सम्म पढ्नेलाई शिक्षामा निःशुल्क गरेको छ, एक पैसा पनि लाग्दैन। तर सामुदायिक कलेजहरू पढ्नेलाई के त, त्यहाँका दलित सीमान्तकृतहरूलाई के गर्ने त, के दिन्छ त शिक्षामा भन्दाखेरि एमबिबिएस पढ्नेलाई हामी 1 लाख रुपियाँ दिन्छौँ, प्राविधिक पढ्नेहरूलाई हामी 40,000 रुपियाँ दिन्छौँ। हो, एमबिबिएस पढ्नेलाई पचासौँ लाख रुपियाँ लाग्छ, तर त्यो धान्न सकिन्छ भनेर मैले तुलना गर्न खोजेको होइन। तथापि मेरो स्थानीय सरकारले के दियो त? यो अपनत्व फिल होस्, एउटा फिलिङ गराउने कुराहरू हुन् भने त्यो किसिमको चाहिँ वातावरण हामीले सिर्जना गरेका छौँ। तर अहिले दुई तिनवटा कुराहरूमा सरकार को छ म चिन्दिनँ, त्यतापट्टिको कुरो होइन। तर अहिले यो कमजोर संविधानमाथि हस्तक्षेप भइरहेको छ, हामी होसियार हुन पर्ने जरुरी छ। जस्तो उदाहरणको निमित्त 12 कक्षासम्म शिक्षामा एकल अधिकार छ, अनि त्यहाँको एकल अधिकार नियमावलीमा हेर्ने भने 220 दिन पढाउनु पर्छ। तर आइतबारसम्म बिदा दिँदाखेरि जब 98 दिन लगायत 100 दिन भन्यो भने त्यो बालबच्चाको भविष्यमाथि के गर्ने त? धेरै राउन्ड बसियो। अनि यतापट्टि चाहिँ 220 दिनको 98 दिनमा झारेको छ भनेदेखि उतापट्टि आइतबारसित बिदा दिएको छ र भर्ना गर्ने मिति पनि 2 हप्ता उता सारिदिएको छ। अनि हामीले सर्कुलर गऱ्यौँ। सर्कुलर गरिसकेपछि देशव्यापी रूपमा यो एकल अधिकारको कुरो हो, सरकारको नीति मान्न पर्दैन, संविधानले दिँदैन, हस्तक्षेपकारी नीति हो भनेर गरिसकेपछि अनि त्यसपछि सरकारको नीति नमानेर आफ्नो हिसाबले नेपालको संविधानमा स्पष्ट लेखिएको छ, निर्देशन कसैले कसैलाई दिन मिल्दैन, सहकारिता, समन्वय, सहअस्तित्व भन्नेको छ, त्यो हाम्रो अधिकारको कुरो हो भनेर हामी त्यो गरिसकेपछि अनि स्थानीय सरकारहरूले आफ्ना आफ्ना हिसाबले अगाडि बढेको स्थिति एकातिर छ। अब दोस्रो कुरो के छ त भन्दाखेरि व्यवस्थापन समितिले माथिबाट अहिले शिक्षा ऐनमा संशोधन भएर आएको छ, दुईजना चाहिँ बाहिरबाट ल्याउने पालिकाले सिफारिस गर्ने भनेको छ, त्यो गर्नु पर्दैन, टोटल गर्नु पर्दैन। यदि हामीले अहिलेको शिक्षाको निर्देशन मान्यौँ भनेदेखि संविधानलाई कमजोर गराउन खोज्यो स्थानीय तहले भन्ने हुन्छ। हामीले जे जे ऐन बनाएका छौँ संविधानमा आएका चिजहरू सबै जनप्रतिनिधि साथीभाइहरू मैले अनुरोध गरेँ कि आएका चिजहरूलाई कार्यविधिबाट नलैजानुहोस्, नियमावलीबाट नलैजानुहोस्, पहिला ऐन बनाउनुहोस्। ऐन बनाइसकेपछि मात्रै कार्यविधि र नियमावलीमा तपाईँहरूले लैजानुपर्छ। त्यो मानिरहन जरुरी छैन। त्यसको निमित्त हामीले यो चाहिँ विज्ञप्ति जारी गरिसकेका छौँ। नेपाल नगरपालिका सङ्घको या गाउँपालिका राष्ट्रिय महासङ्घको वेबसाइटमा गएर हेर्नुभयो भने पनि तपाईँहरूले देख्नुहुन्छ। त्यति मात्रै होइन, संहिताको जग भनेको तिनवटा चिज हो।
सायद संहिता नआएको भएदेखि, यो गणतन्त्र नआएको भएदेखि आज हामी यहाँ बसेर यसरी चाहिँ हाम्रा दलितका विषयमा, अर्काका विषयमा कुरो गर्न पाउँदैन थियौँ। संहिताका तिनवटा जगमध्ये एउटा प्रशासनिक संहिता हो। प्रशासनिक संहितामा अहिलेसम्म पनि यो सरकारले प्रमुख प्रशासकीय अधिकृत र एकाउन्ट अफिसरहरू पठाउन सकेको स्थिति छैन। त्यसले गर्दा हामीले राम्रो पर्फर्मेन्स देखाउन सकेका छैनौँ। यति भने यो विषयमा। दोस्रो जग भनेको राजनीतिक संहिता हो। राजनीतिक संहिता हो। राजनीतिक संहितामा समय सापेक्ष निर्वाचन भइरहेछ। यसपालि एउटा विविध परिस्थितिले पहिला भयो। अर्को जग भनेको के हो त भन्दाखेरि वित्तीय संहिता हो। वित्तीय संहितामा देशभरिको बजेट हेर्नुहुन्छ भने 87 अर्बमा यो रनिङ इयरमा जम्मा 753लाई 4.58% मात्रै छ भनेपछि अब हामीले कसरी काम गर्न सक्छौँ? तीमाथि पनि मैले कोट्याउन खोजेको कुरो, तीमाथि पनि हाम्रो पार्लियामेन्टबाट पास भइसकेको संवैधानिक कुरो, त्यो माथि पनि हरेक वर्ष अस्ति तेस्रो किस्तामा हाम्रो चौथो चारवटा किस्ता हुन्छ, तेस्रो किस्तामा चाहिँ 20% रकम काटियो भनेदेखि अहिले आएर अस्ति 4 गते मात्रै निर्णय गरेर 21.02% बजेट काटिएको छ। आज हामी योजनाहरू सबै एग्रिमेन्ट गरेर बिल बनाएर अब भुक्तानी दिने बेला भएको छ, हाम्रो पैसा काटिएको छ। भनेपछि यो संविधानमाथिको हस्तक्षेप हो कि होइन? त्यो भएर हामी नै जनप्रतिनिधि भएको कारणले यसलाई जोगाउन सकेनौँ भनेदेखि भोलि चाहिँ कमजोर हुन्छ। त्यो कमजोर हुँदा हामी सबैजना कमजोर हुन्छौँ जस्तो लागेको छ। र म अन्तमा मन्त्रीज्यूको आतुरी र अन्त जानुपर्ने भन्ने कुरो आइसकेको छ। मैले एउटा कुरो बुझिनँ, मैले सोध्छु, म ढुङ्गाना, म गौरव गर्छु, ढुङ्गानाको कोखमा जन्मेको कारणले गौरव गर्छु म। तपाईँहरू दलितको थर किन फेर्नुहुन्छ? तपाईँ आफू जहाँ जन्मिनु भएको छ त्यो गौरव गर्नुहुन्छ कि हुन्न? थर फेर्नु पर्ने त तपाईँलाई नै हीनता बोध रहेछ नि। विश्वकर्माले विश्वकर्मा लेख्ने किन नहुने? हामी कामी लेख्ने किन नहुने? दमाई लेख्ने किन नहुने? अथवा परिवार भनेर लेख्ने, कोही कोइराला राखेको छ, कोही भट्टराई राखेको छ, कोही केही राखेको छ भनेपछि आफ्नै गौरव नगरेर अरूको थर किन राख्नुहुन्छ? अन्यथा नठान्नु होला, मलाई मनमा लागेको कुरा भने जेमा जन्मिनु भएको छ, जहाँ हुनुहुन्छ तपाईँले चाहिँ त्यो गौरव गर्ने काम गर्नुहोस् भन्ने मलाई लाग्छ। र अन्तिममा मैले एउटा प्रश्न सोध्छु, तपाईँहरूको आफू दलित भनेर भनाउने बिचमा रोटीबेटीको सम्बन्ध छ कि छैन? तपाईँहरूको बिचमा मैले दोहोऱ्याएँ, रोटीबेटीको सम्बन्ध हुन्छ कि हुँदैन? मैले यही कुराहरू राखेँ र आफूले जो जहाँ हुन्छ मन मिलेपछि सिद्धो, जात जाति हेर्ने कुरो होइन, दिल मिल्न पर्यो, भूगोलले नजिक भएर हुँदैन, दिलले नजिक हुनु पर्यो। मैले यही कुराहरू तपाईँहरू बिचमा राखेँ। आयोजक कमिटीलाई धेरै धेरै धन्यवाद र केन्द्रीय अध्यक्षको हैसियतले मैले गर्नुपर्ने कुराहरू केही छन् भने म तयार छु। आज अन्तिम होइन, सुरुवात हो, म पहिलोपटक आएको छु र कुनै पनि कुरा कमी कमजोरी रहँदैन भन्ने विश्वास दिलाउँदै पुनः एकचोटि धन्यवाद दिँदै मेरा कुराहरू यहीँ टुङ्ग्याउँछु। नमस्कार, धन्यवाद। जय दलित, जय नेपाल।
सरकारबाट पनि हामी त्यो अपेक्षा गरेका छौँ र कतिपय प्रदेश सरकारले त्यो पारित गरेको अवस्था पनि छ। प्रदेश सभाले यो कुराहरू चाहिँ भयो र त्यसबाहेक पनि स्थानीय तहका महिला दलित जनप्रतिनिधि र कार्यपालिकामा मनोनित हुने खास गरेर दलित महिलाहरू हुनुहुन्छ अथवा पुरुष पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ संयोजकको भूमिका नै नदिने खालको पनि कहीँ छ, कहीँ योग्यता क्षमताको आधारमा नदिएको अवस्था छ भने कहीँ चाहिँ पूर्वाग्रहकै कारणले नदिएको अवस्था छ भने त्यसमा चाहिँ अलिकति कडाइका साथ सर्कुलर गर्नुपर्ने अवस्था पनि देखिन्छ भने दलित मैत्री नीति कार्यक्रम बजेट निर्माण सम्बन्धमा कार्यशाला राख्ने, गोष्ठी राख्ने, दलित जनप्रतिनिधिहरू लगायतलाई तालिमको व्यवस्था गर्ने, बाहिर पनि असल अभ्यास अनुभव आदान प्रदानमा पठाउने, तालिमहरूमा प्रायोरिटी दिने, यो खालका चाहिँ कुराहरूमा चाहिँ स्थानीय सरकारहरूले ध्यान दिउन् भन्ने कुरालाई चाहिँ नगरपालिका सङ्घ र गाउँपालिका राष्ट्रिय महासङ्घले आफ्ना चाहिँ तलका स्थानीय सरकारहरूलाई सर्कुलर गरिदिनुपर्छ र यो विधिवत रूपमा के के पर्छ भन्ने कुरा हामी त्यो कुरा चाहिँ हामीले यहाँहरू समक्ष हामी पठाउने नै छौँ। अब यति कुराहरू राख्दै अब भने समय छोटो छ, वक्ताहरूले हाम्रोलाई समयको व्यस्ततालाई बुझेर अत्यन्त छोटोमा राखिदिनु भएको छ। म उहाँहरूलाई धन्यवाद भन्दै अब आज शुभकामना मन्तव्यको लागि पाल्नुहुने माननीय सपना परियार, कोशी प्रदेश सभाका मान्य सदस्य सपना परियारज्यूलाई म संक्षिप्तमा आफ्नो भनाइ राख्नको लागि निमन्त्रणा गर्दछु।
धन्यवाद। समाजको सबैभन्दा पीडामा परेको समुदाय दलित समुदायको नेतृत्व प्रतिनिधित्व गर्दै अगाडि बढेको दलित जनप्रतिनिधि सङ्घद्वारा आयोजित यस कार्यक्रमका अध्यक्षज्यू, त्यसैगरी प्रमुख अतिथि माननीय कोशी प्रदेश सामाजिक विकास मन्त्री रामप्रसाद मेहताज्यू, त्यसैगरी सभापति विधान समितिका सभापति माननीय कमला दर्नालज्यू, ड्यासमा आसीन गाउँपालिका नगरपालिका महासङ्घका जनप्रतिनिधिज्यूहरू, सम्पूर्ण अतिथिज्यूहरू र यो कार्यक्रममा सहभागी सम्पूर्ण जनप्रतिनिधि एवं पत्रकार मित्रहरू लगायत सबैमा म सर्वप्रथम कोशी प्रदेश सभाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन व्यक्त गर्दछु, स्वीकार्नुहोस्। हामी दलित जनप्रतिनिधिसँग नीति संवाद कार्यक्रममा उपस्थित छौँ। धेरै विषयहरू पूर्ववक्ता मित्रहरूले यहाँ राखिसक्नु भएको छ। यसो हेर्दा यो केन्द्रमा एउटा दलित जनप्रतिनिधिहरूको जो सङ्घ छ त्यसलाई प्रदेश स्तरमा पनि स्थापना गर्दै अगाडि बढ्ने लक्ष्य राखेर आज यो कार्यक्रम राखिएको मैले बुझेको छु। त्यसले गर्दा सर्वप्रथम यो कार्यक्रमको भव्य रूपमा सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र लामो समय छैन, समयको अत्यन्तै पाबन्दी छ, त्यसैले म केही छोटो कुराहरू यहाँ राख्ने अनुमति चाहन्छु। खास गरी मैले अघि सुरुमै भने सबैभन्दा पीडामा परेको समुदाय जो दलित समुदाय, आज हामी सरकारको अथवा राज्यको हामी तिनवटै तहमा संविधान त 2072 को संविधानले दलितलाई दिएका अधिकारहरू अथवा भनौँ संविधानले निर्दिष्ट गरेका अधिकारहरू हामी जो प्रयोग गर्न प्रयास गरिरहेका छौँ र त्यही अनुसार आज हामी वडा चाहिँ स्थानीय तहदेखि लिएर प्रदेश र सङ्घीय चाहिँ सभासम्म अथवा विभिन्न निकायमा चाहिँ हाम्रो प्रतिनिधित्व छ। यो एउटा विभिन्न चरणको जनताद्वारा जनताले नै आफ्नो लागि गरिएका अथवा आम दलितहरूले आफ्नो हक हित र अधिकारको लागि गरिएको विभिन्न चरणको आन्दोलन र सङ्घर्षको उपलब्धिहरू हो। त्यसैले यसलाई हामीले एउटा आत्मसात गर्दै यो एउटा परिवर्तन र एउटा जुन खालको एउटा चेन्ज आएको छ त्यसलाई आत्मसात गर्दै व्यवहारत संविधानले निर्दिष्ट गरेका ती कुराहरूलाई लागू गर्नु नै आजको आवश्यकता हो। तर यसो भनिरहँदा मलाई के लाग्छ भन्दाखेरि नीति र व्यवहार बीचको खाडल भने अझै पनि ठुलै छ। संविधानले निर्दिष्ट गरेका कुराहरू त छन्, तर व्यवहारमा लागू गर्ने जाने सवालमा फेरि पनि त्यो कार्यान्वयनको पक्षमा जाँदाखेरि केही न केही फितलोहरू, केही न केही त्यहाँ चाहिँ असमझदारीहरू, केही न केही त्यहाँ चाहिँ देखिएको अनुभूति चाहिँ हामी आफैलाई पनि लाग्छ। र प्रत्येक यहाँ सबै जनप्रतिनिधिहरू प्राय आउनुभएको छ कोशी प्रदेश भरिको, सबैले आफ्नो ठाउँबाट त्यो अनुभूति पनि गर्नुभएको छ। र हामीले भन्दै आएका छौँ कि अब दलितहरूलाई खालि त्यो पहिले जस्तो सानातिना कार्यक्रम दिएर अल्झाइराख्ने होइन, अब दलितहरूलाई परिणाममुखी कार्यक्रमहरू दिएर राज्यको तिनवटै तहले, सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय तह, यो तिनैवटा तहले चाहिँ एकदम परिणाममुखी कार्यक्रम दिएर चाहिँ दिगो हिसाबले यो समस्या हल गर्नेतिर चाहिँ अगाडि बढ्नुपर्छ। त्यसको लागि हामीले खबरदारी गरिरहेका छौँ र हामी कोशी प्रदेश सभामा पनि बारम्बार हामीले राख्दै आएको कुरा पनि हो। अब सानातिना यी झुल बाँड्ने, बाख्रा बाँड्ने जस्ता कार्यक्रमले मात्रै अब दलितहरूको हक र हित हुँदैन। त्यसैले अब परिणाममुखी कार्यक्रम दलितहरूलाई दिन आवश्यक छ। सरकारको नीति कार्यक्रम, भइसकेको तर टेबल हुन नसकेको दलित अधिकार ऐन, योभन्दा अगाडि दलित सशक्तिकरण ऐन भनेर भनिएको थियो, अहिले दलित अधिकार ऐनको विषयमा हामीले दोस्रो कार्यकाल जो हाम्रो हो, हामी आइकन पनि बारम्बार सरकारलाई खबरदारी गरिराख्यौँ, यो कोशी प्रदेश सभामा पनि अब दलित अधिकार ऐन आउनुपर्छ भनेर खबरदारी गर्यौँ र सरकारले केही न केही ढिलाइ गरेकै हो र अहिलेसम्म पनि दलित अधिकार ऐन आउन सकेन। तथापि हामीले सल्लाह पनि गर्यौँ, अब सरकारलाई अलिकति घचघचाउनको निम्ति गैर सरकारी विधेयक दर्ता गरेर अगाडि बढौँ कि भन्ने हाम्रो सल्लाह पनि भयो र त्यो हिसाबले चाहिँ म आफू पनि लागिरहेको थिएँ। र अहिले आएर जो माननीय मन्त्रीज्यू हुनुहुन्छ उहाँको पालामा उहाँले म जसरी भए पनि म गर्छु भनेर एउटा चाहिँ प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यो पोजिटिभ पक्ष छ र अब चाँडै चाहिँ उहाँकै नेतृत्वमा अब चाँडै हाम्रो छलफल पनि राखिएको छ र उहाँकै नेतृत्वमा यो कोशी प्रदेशको दलित अधिकार ऐन चाहिँ आउँछ भन्ने आशावादी पनि छौँ। र माननीय मन्त्रीज्यूलाई म फेरि पनि यो कार्यक्रम मार्फत पनि म आग्रह गर्न चाहन्छु र हामी बजेटको सङ्घारमा पनि छौँ। मैले अघि पनि भने त्यस्तो खालको बजेट निर्माण गर्नको लागि माननीय सामाजिक विकास मन्त्रीको पनि भूमिका रहोस् र हामी सबै दलितको मुद्दाहरूमा, दलितको इस्युहरूमा र हामी जुन ठाउँबाट जनप्रतिनिधि भएर त्यहाँ गएका छौँ त्यो विषयमा चाहिँ हामी सबै गम्भीर ढङ्गले सदनमा सरकारलाई खबरदारी गर्ने र चाहिँ हरेक इस्युहरूमा चाहिँ हामी इस्युहरू उठाउने हिसाबले हामी लागि नै रहेको छौँ। तपाईँहरू सामु म यो चाहिँ एउटा जानकारी पनि गराउँदै र हामी सबै एक भएर जाउँ। यो कार्यक्रम जुन ढिलो भए पनि केही ढिलाइ चाहिँ भयो, यो प्रदेश सभामा पनि गठन गर्नलाई केही ढिलाइ भएको छ, तथापि यो एउटा बेस बस्छ भोलिको लागि पनि ढिलाइ भए पनि यो कार्यक्रम जो आयोजना गरेर यहाँ चाहिँ मलाई पनि केही शब्दहरू राख्ने अवसर प्रदान गर्नुभएकोमा आयोजक मित्रहरूलाई धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्दै यो कार्यक्रम पूर्ण रूपमा सफलताको शुभकामना व्यक्त गर्दै मेरो आफ्नो भनाइ अन्त्य गर्दै बिदा हुन्छु। धन्यवाद।
अब हामी कोशी प्रदेश सभाका माननीय सपना परियारज्यूलाई आफ्नो सारगर्भित भनाइ राखिदिनु हुनको लागि हार्दिक आमन्त्रण गर्दछु।
कार्यक्रम सञ्चालकज्यू, एकदमै आयोजकको तर्फबाट चाहिँ हतार हतार भइरहेको मैले महसुस गरेको छु, तर उभिएपछि अब छोटोमा म केही कुराहरू राख्ने अनुमति चाहन्छु यहाँहरूबिच। आजको यस कार्यक्रमका अध्यक्षज्यू र आजको यस कार्यक्रमका प्रमुख अतिथि कोशी प्रदेश सरकारका सामाजिक विकास मन्त्रीज्यू र गाउँपालिका राष्ट्रिय महासङ्घका उपाध्यक्षज्यू, नगरपालिका महासङ्घका अध्यक्षज्यू र इटहरी उपमहानगरपालिकाका उपप्रमुखज्यू र तपाईँहरू सम्पूर्ण मेरा सहयात्री मित्रहरूमा म सर्वप्रथम म कोशी प्रदेश सभाको सदस्यको हैसियतले र न्याय प्रशासन तथा विधान समितिको सभापतिको हैसियतले न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। हामी निरन्तर धेरै कुराहरू हामी हाम्रो सवालको सन्दर्भमा सुनिरहेका छौँ र पूर्ववक्ता मित्रहरूले धेरै कुराहरू यहाँ राखिसक्नु भएको छ। म त्यसैलाई ऐजन गर्न चाहन्छु र यो जुन चाहिँ स्थानीय तह दलित जनप्रतिनिधि सङ्घले केन्द्रले जुन खालको कार्यक्रम यहाँ चाहिँ कोशी प्रदेशमै पहिलोपटक आयोजना गर्नुभएको छ र यो कार्यक्रमको उद्देश्य फरक हो भन्ने मलाई लाग्छ। अहिले स्थानीय तहले चाहिँ नीति निर्माण र बजेट बनाउने सन्दर्भलाई पारेर यो कार्यक्रमको आयोजना गर्नुभएको छ र यहाँ विज्ञहरूबाट चाहिँ केही प्रेजेन्टेसन पनि हुने कुरा मैले बुझेको छु र साथसाथै यहाँ कोशी प्रदेशको चाहिँ कोशी प्रदेश अन्तर्गतको दलित प्रतिनिधिहरूको चाहिँ सङ्गठन पनि निर्माण गर्ने कुरा मैले आयोजकको तर्फबाट बुझेको हुँदा यहाँहरूले एकदम सक्षम र एउटा चाहिँ जुझारु नेतृत्व पनि निर्माण गर्नुहोस्, यो पनि शुभकामना दिन चाहन्छु। हामी सबै सक्षम छौँ र हामी विगत धेरै लामो समयदेखि चाहिँ यही आन्दोलनबाट हाम्रा मुद्दाहरूलाई उठान गरेर आज हामी यो अवस्थामा आएका छौँ र यो अवस्थामा ल्याइपुर्याउनु हुने विभिन्न समयमा चाहिँ नेतृत्व गर्ने सम्पूर्ण अग्रज दलित नेतृत्वहरूलाई म आज यही स्टेजबाट उहाँहरूलाई सम्मान पनि व्यक्त गर्न चाहन्छु र जो उहाँहरूले गरेको योगदानका कारण आज हामी यो यत्रो ठुलो मासमा भेला भएर हाम्रा दुःख सुखका कुराहरू गर्न हामी चाहिँ सफल भएका छौँ र हाम्रो जिम्मेवार भएका छौँ। त्यसप्रति म अग्रज व्यक्तित्वहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु र यो कार्यक्रमको सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु र यति भन्दै मेरो छोटो भनाइ यही अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार।
आजका मुख्य आकर्षण कोशी प्रदेश सरकारका सामाजिक विकास मन्त्री मान्य रामप्रसाद महतोज्यूलाई यो कोशी प्रदेशमा छिट्टै चाहिँ दलित सशक्तिकरण ऐन चाहिँ पारित गरिने प्रतिबद्धता सहित चाहिँ हामीलाई खुसी बनाएर चाहिँ आफ्नो भनाइ राख्नुहुनेछ, राखेर जानुहुनेछ भन्ने कुरा राख्दै म उहाँलाई आमन्त्रण गर्छु। मान्यज्यू।
धन्यवाद। सञ्चालक जगबहादुर विश्वकर्मा, अध्यक्ष सरुमारानी गाउँपालिका प्युठानका सञ्चालकज्यू र स्थानीय सरकार दलित जनप्रतिनिधिसँग नीति संवाद स्थानीय सरकार सामाजिक न्याय इटहरी सुनसरी कोशी प्रदेश आज 83 जेठ 8 गते सत्सङ्ग भवन हलमा यस कार्यक्रमका अध्यक्ष दीपक विश्वकर्मा ज्यू, जो दलित महासङ्घका राष्ट्रिय अध्यक्ष, नीलकण्ठ नगरपालिकाका उपप्रमुख पनि हुनुहुन्छ, माननीय कमला दर्नाल प्रदेश सभाका माननीय र उहाँ एउटा न्यायिक समिति होइन, समितिका सभापति पनि हुनुहुन्छ हाम्रो प्रदेशमा। अर्का मान्य सपना दर्जी परियार मान्यज्यू, नगरपालिका महासङ्घका अध्यक्ष भीमप्रसाद ढुङ्गाना ज्यू, जो नीलकण्ठ नगरपालिकाका प्रमुख हुनुहुन्छ, लक्ष्मण बहादुर शाही गाउँपालिका राष्ट्रिय महासङ्घका उपाध्यक्ष र इटहरी नगरपालिकाका उपप्रमुख सङ्गीता चौधरीज्यू लगायत ड्यासमा बस्नुहुने साथीहरू, यसमा आज सहभागी हुनुहुने दलितका सम्पूर्ण जिम्मेवार व्यक्तित्वहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी, तपाईहरूलाई हाम्रो कोशी प्रदेशमा स्वागत। सबभन्दा पहिला म तपाईहरूलाई स्वागत गर्न चाहन्छु। विभिन्न पश्चिम कर्णाली प्युठानदेखि अब यहाँ जमघट हुनुभएको छ, कोशी प्रदेशकै जिल्लाहरूबाट जमघट हुनुभएको छ। तपाईहरूलाई केही थोरै त्रुटिहरू, केही खानपान अथवा रातिको बसाइमा मच्छरहरू पनि यो सहर हो, अलिक टोक्यो भने त्यसलाई बिर्सिदिनु होला। त्यसको लागि पनि म मेरो प्रदेशको हिसाबले मैले तपाईँहरूलाई त्यो भन्नै पर्ने भएकोले मैले भन्न चाहेको छु। र मलाई बोलाएर दुई चार कुरा राख्ने अवसर, प्रमुख अतिथि बनाउने जुन अवसर दिनुभयो, मलाई लाग्छ हिजो राष्ट्रिय अध्यक्ष नै आफै पनि मन्त्रालयमा जानुभएको थियो, म सदनमा थिएँ। हिजो हाम्रो कोशी प्रदेशको नीति तथा कार्यक्रमको के अरे हिजो प्रदेश प्रमुख मान्यजीबाट हिजो सरकारको 2083-84 को नीति कार्यक्रमको कार्यक्रम भएकोले थोरै ढिलो पुगेँ, उहाँहरूसँग कुराकानी भयो। मैले ठिक्क टाइममा उहाँहरूले मलाई 8:30 बजे आइदिनु, 9 बजे धेरै टाइम त होइन, आधादेखि 1 घन्टा भन्नुभएको थियो। 11 त क्रस भइसक्यो सायद, मलाई अहिलेसम्म त घडी हेरेको छैन। 11 बजे इटहरीबाट होइन, धरानमा कार्यक्रम छ। अब यो जनप्रतिनिधि भएपछि बडा गाह्रो हुँदो रहेछ। अब हाम्रो धेरै लामो समयदेखि नीलकण्ठ नगरका प्रमुखजीले नगरका सारा देशभरिका जिम्मेवारी बोक्नु भएको छ। उहाँ लामो इतिहास उहाँको छ। अघि आफै भन्दै गर्दा मैले सम्झिँदै थिएँ, उहाँले सबै कुरा भनिसक्नु भएको छ। मलाई लाग्छ पालिकाले पनि भनिसकेको छ। मलाई एक दुईटा कुरा मात्रै भनेर मैले छोटोमा अन्त गर्न चाहन्छु। सबभन्दा 2072 को संविधान आउँदै गर्दा सुरुवात दलित समुदाय दाजुभाइ दिदीबहिनीहरूको सुरुवात चाहिँ राम्रो सुरुवात हो। किनभने प्रत्येक वार्डमा एउटा प्रतिनिधि ल्याउनै पर्ने बाध्यता लेखाइ काम त भयो नि, त्यहाँबाट सुरुवात भयो। अहिले प्रदेशमा हाम्रो मान्यजीहरू पनि हुनुहुन्छ। सुरुवात चाहिँ राम्रो छ र आफ्नो हक अधिकारको लागि सङ्गठित भएर आफ्नो माग अगाडि बढाउनु पर्ने त्यो तपाईँ हाम्रो आफ्नै आफ्नै समुदायको दायित्व पनि हो। त्यसलाई दायित्व नै मैले बुझेको छु है। मैले बेठिक बुझेको छु भने काटखोट गरेर बुझ्नु होला। अनि यो मलाई आफ्नो जुन जोसको जुन जात हो, जात चाहिँ बरकरार राख्नुपर्छ। म त्यो पक्षको मान्छे हो, त्यो कायम राख्नुपर्छ। आफ्नो भेषभाषा, आफ्नो संस्कृतिलाई जगेर्ना गरेर त्यो आफ्नै आफ्नोपन कायम राख्नुपर्छ। र फेरि म जब होस सम्हाले दलित कसलाई भन्छ मैले बुझिनँ, अहिले पनि म बुझेको छैन। मेरो दलितको घरमा गएर खाना खाने म होस सम्हालेदेखि नै सँगै रहन्छु। मेरो एकजना साथी थियो नवलपरासीको, म एउटा संस्थामा थिएँ, त्यहाँ उहाँलाई नै खाना पकाउन लगाउँथेँ म सँगसँगै आफै पकाउँथेँ। पछि उहाँ राष्ट्रिय सभाको मान्य पनि हुनुभयो। मैले उहाँलाई डोर्याएर लग्थेँ, के भन्नुहुन्थ्यो, मन्दिरमा जाने हामीले रोकछेक छ, म लिएर जान्थेँ, जान मान्दैन थियो। पछि मैले साथै लिँदै जाँदा त्यो पशुपतिनाथको दर्शन भित्र छिर्दैन भने कम्पाउन्डमा त घुम, मैले उसलाई डोर्याएँ। त्यसरी मैले त्यो भन्न खोजेको। अधिकार मात्रै होइन, हामीले गर्नुपर्ने पार्टमा सँगै गर्नुपर्छ, मैले त्यो भन्न खोजेको। तपाईँको ब्लड र मेरो ब्लडमा के फरक छ ल भन्नुहोस् त? मेरो जतिखेर ब्लडको काम पर्छ, तपाईँको ब्लड त्यहाँ पोकामा राखेको छ अथवा तपाईँको म्याच गर्यो भने मेरोमा 2 पोइन्ट ब्लड, 1 पोइन्ट ब्लड दिएपछि मेरो ज्यान बच्यो भने के त्यो ब्लड लिन्न भन्छ त कसैले? के फरक? अहिले त बिहाबारी पनि हेर्दैछु म, हुँदैछ त। आफ्नो कायम राख्ने र आफू अगाडि बढ्ने प्रतिबद्धता। हाम्रो उद्घोषक मित्र पालिका अध्यक्ष हुनुहुन्छ, फेरि पावरफुलै हो त तपाईँ पनि अध्यक्ष। पालिकाहरू त स्थानीय तह त अधिकार सम्पन्न हो, बरु प्रदेश अलिक कमजोर हो। यहाँ नगरपालिका र गाउँपालिकाका मित्रहरू हुनुहुन्छ, स्थानीय तहलाई त टचै गर्न सक्दैन। तपाईँहरू अधिकार सम्पन्न हो, आफ्नो ठाउँबाट गर्ने सहयोग सबै जात जातिमध्ये एउटा दलित जात पनि हो नि, के फरक? फरकै छैन। तपाईँहरू ढुक्कले मलाई लाग्छ आफूलाई दलित भनेर हीनताबोध आजदेखि यही हलबाट बिर्सिदिनुहोस्। मेरो आग्रह पनि छ तपाईँहरूलाई, हीनता बोधै नगर्नुहोस्।
अगाडि बढ्नुहोस्, हामी तपाईँहरूको साथ छौँ, त्यसरी बुझ्नुहोस्। धेरै बेरदेखि, धेरै दिनदेखि त्यो हाम्रो प्रदेशमा उहाँहरू दुईजना मान्यजीहरू लडाइँ लड्दै लड्दै के अरे त्यो ऐनको लागि मैले 12 गते उहाँहरूसँग छलफल गर्ने बोलाइसकेको थिएँ। अनि सदनको 6 गते हाम्रो मान्य सपना परियारले के गरौँ, म अगाडि बढौँ, तपाईँ अगाडि बढे पनि फेल भइहाल्छ, म अगाडि बढ्यो भने पास भइहाल्छ, होइन मान्यज्यू? त्यही भन्नुभयो होइन तपाईँ? किनभने प्रतिपक्षले गैर सरकारी विधेयक दर्ता गर्यो भने त सरकारको धर्म हुन्छ, फेल गराइदिन्छ। कुरा त साँचो हो नि, मैले साँचै भने। अब सरकारले अगाडि लिएर गयो भने पास हुन्छ अनि त्यो लागू हुन्छ, तपाईँहरूको अधिकार सुनिश्चित हुन्छ। त्यसमा म चाहिँ अगाडि बढ्छु, म सदनमा लग्छु। अब सदनभित्र त उहाँहरू दुईजना पनि हो नि समर्थन गर्ने, होइन र? उहाँहरू पनि हो, अगाडि बढ्छ, हामी बढाउँछौँ, मेरो नेतृत्वमा त्यो अगाडि बढ्छ। यो चाहिँ प्रतिबद्धता म तपाईँहरूको बिचमा, तपाईँहरूले अगाडिको वक्ताहरूले उद्घोषक पालिका अध्यक्षले नभने पनि म यो अहिले भनि नै हाल्थेँ, तपाईँले मलाई भनिहाल्नुभयो। अब मेरो त भन्ने कुरा तपाईँले नै भनिहाल्नुभयो, त नभन्नु नभन्नु भनेको थिएँ, तर जिम्मेवारीमा मै छु त भन्नु त पऱ्यो मैले, न त म आफै पनि भनिदिन्थेँ। यति नै भन्दै र मेरै क्षेत्रमा, मेरै प्रदेशमा, कोशी प्रदेशमा कोशीको एउटा तदर्थ समिति अध्यक्षजीले अघि मलाई के हो यो त यहाँ छ कि छैन मैले सोधेको थिएँ। आज एउटा तदर्थ समिति पनि बनाउने भन्नुभयो। अब त्यो चाहिँ सर्वसम्मत रूपमा बनाउनु होला। त्यहाँ फेरि तलमाथि मलाई भएन मलाई भएन भनेर त्यो घिच्चातानी भयो भने अलि त्यसलाई काम गर्न गाह्रो हुँदो रहेछ कि। जेमा पनि हामी धेरै लोकतन्त्रवादी छौँ, गणतन्त्र आयो, प्रतिस्पर्धा हुनुपर्छ, जनताको अधिकार छ भनेर त एकतिर भन्छौँ, कुरा ठिकै पनि हो, तर काम गर्नको लागि गाह्रो हुँदो रहेछ। त्यसलाई पनि मध्यनजर गर्दै सर्वसम्मत राम्रो नेतृत्व यही हलबाट आउने हो। सबैजना राम्रो नै हुनुहुन्छ। फेरि अब जो त्यहाँ पदमा जान्छ अरू बाँकी नराम्रो फेरि नबुझिदिनु होला। राम्रो नेतृत्व एउटा छान्नुहोस्, कमिटी बनाउनुहोस्, अगाडि बढ्नुहोस् र त्यो कमिटी हामीहरूसँग पनि सम्पर्कमा रहोस्। बधाई, पहिला नै अब कमिटी त बनेको छैन, बन्नेलाई बधाई र शुभकामना पनि दिँदै मलाई बोलाएकोमा म कमिटीलाई धन्यवाद दिँदै म आफै हतारमा छु र धेरै बोल्ने बानी मैले घटाएको छु। अहिलेको समयमा थोरै बोल्ने, धेरै काम गर्ने, धेरै भाषण गरेर अब सुन्नेवाला कोही छैन। धेरै भाषण नगरौँ, थोरै बोलौँ, काम गरौँ। त्यही प्रथा सबै मित्रहरूलाई, उद्घोषक मित्रलाई पनि त्यही भन्यो। तपाईँलाई पनि, तपाईँ पनि धेरै विश्लेषण गरिराख्नुहुन्छ, धेरै समय तपाईँले खाइहाल्नुभयो। धन्यवाद।
स्थानीय तह दलित जनप्रतिनिधि सङ्घका केन्द्रीय अध्यक्ष नीलकण्ठ नगरपालिकाको उपप्रमुख श्री दीपक विश्वकर्माज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि शर्मारानी गाउँपालिका प्युठानको अध्यक्ष, संस्थाको महासचिव जगबहादुर विश्वकर्मा पनि यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद कार्यक्रम सञ्चालक एवं दलित जनप्रतिनिधि सङ्घ नेपालका महासचिव शर्मारानी गाउँपालिका प्युठानका आदरणीय अध्यक्ष जगबहादुर विश्वकर्माज्यू। दलित जनप्रतिनिधि सङ्घको आयोजनामा कोशी प्रदेश स्तरीय यो कार्यपालिका सदस्यहरूको भेला तथा यो अन्तिम वर्षको नीति कार्यक्रम र बजेटलाई कसरी दलित मैत्री बनाउने भन्ने नीति संवादमा हाम्रो बिचमा रहनुभएका कोशी प्रदेशका सामाजिक विकास मन्त्री माननीय रामप्रसाद महतोज्यू, त्यसै गरी प्रदेशका माननीयज्यूहरू कमला दर्नालज्यू, त्यसै गरी सपना दर्जीज्यू, नेपाल नगरपालिका सङ्घका आदरणीय अध्यक्ष एवं नीलकण्ठ नगरपालिका धादिङका प्रमुख भीम ढुङ्गानाज्यू, त्यसै गरी गाउँपालिका राष्ट्रिय महासङ्घका उपाध्यक्ष एवं लक्ष्मण बहादुर साईज्यू, उपाध्यक्ष लक्ष्मण बहादुर साईज्यू, नेपाल सरकारका पूर्व सचिव
विद्वत व्यक्तित्व, दलित समुदाय एउटा प्रतिष्ठित सम्पत्तिको रूपमा रहनुभएका आदरणीय डाक्टर मानबहादुर विश्वकर्माज्यू, यस नगरपालिकाका आदरणीय उपप्रमुख सङ्गीता कुमारी चौधरीज्यू लगायत मैले अत्यन्त सम्मान गर्नुपर्ने व्यक्तित्वहरू ताप्ले गाउँपालिकाका आदरणीय अध्यक्ष ढुङ्गराज विश्वकर्माज्यू लगायत यस कार्यक्रममा समन्वयका भूमिका निर्वाह गर्ने आदरणीय प्रदीप परिवार, दलित लाइफ म्याटर ग्लोबल एलायन्सका नेतृत्व लगायत सम्पूर्ण टिम, स्थानीय तह दलित जनप्रतिनिधि सङ्घका सम्पूर्ण टिमका साथीहरू र विभिन्न कोशी प्रदेशका पालिकाहरूबाट वडाहरूबाट आउनुहुने तपाईँ सम्पूर्ण सहभागी जीवहरूमा मेरो हार्दिक अभिवादन, हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। सामाजिक लडाइँको यो अभियानमा तपाईँहरू जसरी आफ्नो सङ्घर्षको दौरानमा जनताको जनप्रतिनिधि बनेर विभिन्न पालिकामा दुःख गरिरहनु भएको छ र त्यो दुःखका साथमा फेरि सामाजिक न्यायको यो अभियानमा विभिन्न ठाउँबाट यो कार्यक्रममा सहभागी हुनुभएको छ। तपाईँहरूको यो सङ्घर्षको अभियानको एकबद्धताप्रति म तपाईँहरूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र आफैप्रति सम्मान स्वरूप ताली पिट्नका लागि सम्पूर्ण सहभागी जीवनमा हार्दिक अनुरोध गर्दछु। दलित समुदायको मुद्दा दलित समुदायको मात्रै होइन, सिङ्गो राज्यको मुद्दा हो र राज्यले अझै बढी दलित मैत्री नीति कार्यक्रम बजेटलाई केन्द्रित गर्नु जरुरी छ। त्यसका निमित्त प्रदेश कोशी प्रदेशका सरकार हाम्रो सामुमा छ। हाम्रो सामुमा उहाँले केही आफ्नो प्रतिबद्धता व्यक्त गरिसक्नु भएको छ। आदरणीय सामाजिक विकास मन्त्री माननीय रामप्रसाद महतोज्यूप्रति उहाँले प्रदेश सरकार प्रदेशमा दलित सशक्तिकरण ऐन ल्याउनको निमित्त जुन भूमिका निर्वाह गर्नुभएको छ र प्रतिबद्धता व्यक्त गर्नुभएको छ, उहाँप्रति म हार्दिक सम्मान स्वरूप यहाँलाई पनि तालिका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कोशी प्रदेशका माननीय सदस्यज्यूहरू, नेपाल नगरपालिका सङ्घ, त्यसै गरी गाउँपालिका राष्ट्रिय महासङ्घ लगायत हाम्रो बिचमा महत्त्वपूर्ण समयका सहित आफ्नो यो अभियानमा सहकारी समन्वयका निमित्त साथमा रहनुहुने एकबद्धता स्वरूप आफ्नो शुभकामनाका निमित्त आदरणीय अतिथिज्यूहरूप्रति सम्मान स्वरूप एक मिनट फेरि एकपटक तालिका निमित्त म हार्दिक अनुरोध गर्दछु। आदरणीय सहभागी साथीहरू, हामी आज ऐतिहासिक भूमि कोशी प्रदेश नेपालको लोकतान्त्रिक आन्दोलन, प्रजातन्त्रको आन्दोलन, मजदुर आन्दोलन लगायत सामाजिक न्यायको आन्दोलनमा उच्च योगदान गर्ने भूमिमा हामी छौँ। यो भूमिमा तपाईँहरूले हामीले दलित समुदायको अग्रजहरूको महत्त्वपूर्ण योगदानहरू छ, धेरै दलितहरूको त्याग तपस्या र बलिदान छ। ती त्याग तपस्या बलिदान गर्नेप्रति दलित समुदायबाट यो व्यवस्थालाई प्राप्त गर्ने निमित्त शहादत प्राप्त गर्नुहुने सम्पूर्ण शहीदहरूप्रति म हार्दिक सम्मान र श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी नेतृत्वदायी भूमिका निर्वाह गर्नुहुने ती व्यक्तित्वहरू जसप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। आज कोशी प्रदेशमा धेरैजना व्यक्तित्वहरू राष्ट्रिय लेभलको राजनीतिमा पनि भूमिका निर्वाह गरिरहनु भएको छ। यो भूमिले हामी 137वटा पालिका, 1151वटा वडा, 14वटा जिल्ला, एउटा महानगरपालिका सहित उपमहानगरपालिका रहेको यस भूमि आज हामी जसरी कोशी प्रदेशमा दलित मैत्री नीति योजना बजेटहरू प्रदेश सरकार हुँदै स्थानीय सरकारमा पनि हामी एकचोटि फेरि जसरी 3 वर्ष अगाडि काठमाडौँको एउटा तदर्थ पदाधिकारीको तदर्थ समितिको भेला हामीले वैशाख 2080 वैशाख 7 र 9 गते गरेका थियौँ र त्यही 80 ज्येष्ठ 20 ज्येष्ठ 21 र 22 गते राष्ट्रिय भेला गरेर तपाईँहरू कोशीका धेरै साथीहरू आज यहाँ पनि सहभागी हुनुहुन्थ्यो र त्यहाँ पनि सहभागी हुनुहुन्थ्यो। त्यो भेलाले हामीले तदर्थ समिति बनाउँदै गत वर्ष हामीले दर्ता गरेको, हामीले राष्ट्रिय निर्देशक ऐन 2018 अन्तर्गत दर्ता गर्नको लागि तत्कालीन गृहमन्त्रीज्यू प्रमुख अतिथि बनाएर नारायणकाजी श्रेष्ठज्यूको उपस्थिति प्रमुख आतिथ्यमा भेला सम्पन्न पश्चात राष्ट्रिय निर्देशक ऐन अन्तर्गत 2018 अन्तर्गत दर्ता गर्न खोजिएको, तर त्यो ऐन संस्था दर्ता ऐन 2034 कै डालोमा गइसके पछाडि नेपालको संविधान 2072 पश्चात त्यो एउटै डालोमा भइसके पछाडि हामीले संस्था दर्ता ऐन 2034 अन्तर्गतै यो ललितपुर जिल्ला प्रशासन कार्यालयमा दर्ता गरेका छौँ गत वर्ष। यसले विभिन्न प्रदेशहरूमा र राष्ट्रिय स्तरको विभिन्न कार्यक्रमहरू, प्रदेश स्तरको विभिन्न समन्वय कार्यक्रमहरू गरेका छौँ र अब यसलाई विधिवत रूपमा प्रदेश स्तरको संरचना बनाएर, जिल्ला स्तरीय समन्वय समितिको संरचना बनाएर हामीले एकरूपतामा विभिन्न कामहरू गर्नुपर्छ भन्ने उद्देश्यले पनि सङ्गठन यस्तो एउटा हतियार हो जसलाई भारतको संविधान निर्माता डाक्टर भीमराव अम्बेडकरले भन्नुभएको छ, शिक्षित बन, सङ्गठित हो र सङ्घर्ष गर। हामी शिक्षित अथवा विभिन्न चरणमा सङ्घर्ष गरेर यो स्थानमा छौँ र यसले मात्रै हामीलाई अझै सबल र सशक्त एउटा संस्था निर्माणका निमित्त हामीले स्थानीय तह वडा सदस्यदेखि कार्यपालिका सदस्यहरू हुँदै, वडा अध्यक्षज्यूहरू हुँदै, हामी पदाधिकारी, अध्यक्ष, उपाध्यक्ष, प्रमुख, उपप्रमुखहरू सिङ्गो टिम लागेर यसलाई एउटा बलियो संस्थाको रूपमा स्थापित गर्दाखेरि हाम्रो साझा सवाल अझै बलियो हुने, हाम्रो एजेन्डाहरू अझै एकीकृत हुने र हामीले हाम्रो सामाजिक न्यायको सवालमा चाहे स्थानीय पालिकाहरूमा दलित सशक्तिकरण ऐन बनाउने कुरा, असल अभ्यासलाई आदान प्रदान गर्ने कुरा, आजको वडा सदस्य भोलि वडा अध्यक्ष, वडा अध्यक्षहरू भोलिको गाउँपालिका नगरपालिका प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष हुनका निमित्तदेखि प्रदेश र सङ्घीय नेतृत्व गर्ने ठाउँमा पुग्नका निमित्त पनि नेतृत्व विकासका निमित्त हामीले यसलाई बलियो संस्थाको रूपमा विकास गर्न जरुरी छ र आवश्यकता ठानेर जुन ढङ्गले हामीले सङ्गठन निर्माण गरेका थियौँ, आज यसलाई हामीले कोशी प्रदेशबाट हाम्रो माननीय मुख्य प्रदेशका आदरणीय सामाजिक विकास मन्त्रीज्यूले आज गमलामा बिरुवामा पानी हालेर यसलाई उद्घाटन गरेका छौँ र बिस्तारै सातवटै प्रदेशमा हामी पुग्नेछौँ। कोशीले यो उद्घाटनको अवसर पाएको छ र यो अभियानलाई हामी सातवटै प्रदेशमा पुर्याउँदै भदौसम्ममा जिल्ला समन्वय समितिको समितिहरू बनाएर र फेरि असोजको 2 र 3 गते एउटा राष्ट्रिय स्तरको कार्यक्रम संविधान दिवसको आसपास गर्ने गरी हामीले सोच र कार्यक्रमहरू बनाइरहेका छौँ। त्यही सन्दर्भमा आज हामीले एउटा भेला र एउटा तदर्थ समिति पनि निर्माण गर्दै तपाईँ सबैको सहभागितामा, सबैको सहभागी एउटा छलफलबाट एउटा के भन्छ तदर्थ समिति निर्माण गर्दै हाम्रो त्यो कार्ययोजना रहेको छ। मलाई लाग्छ हामीले विभिन्न सचेतना कार्यक्रमहरू, सिप तालिमहरू, विभिन्न सशक्तिकरण र नेतृत्व विकासका कार्यक्रमहरूदेखि विभिन्न खाले तपाईँ दलित लक्षित कार्यक्रमहरू गरिरहेका छौँ। कतिपय पालिकाहरूमा ऐन बनिरहेको छ, त्यसलाई एकरूपता बनाउँदै आगामी दिनमा फेरि हामीले त्यो दलित सशक्तिकरण ऐन जसरी अहिले हाम्रो सञ्चालकज्यूले नै भन्नुभयो, सबै पालिकामा यो एक वर्षमा हामीले सबैले प्रण गरौँ, किनकि हामी उपस्थितिका लागि उपस्थिति मात्र होइनौँ, किनकि हरेक हिजोका तपाईँ अग्रजहरूले गरेको त्याग र बलिदानबाट, सङ्घर्षबाट हामी यो स्थानमा छौँ। हामी अहिले कसैको लागि गणपूरक सङ्ख्या बनाउने निमित्त मेरो अध्यक्षज्यूसँग अलिकति पार्टी मिलेको छैन, मेरो प्रमुखज्यूसँग अलिकति टसल छ भन्ने पार्टबाट तपाईँहरू त्यो हिंसाबोध, त्यो अलिक कमजोर महसुस गरेर होइन कि यो अन्तिम कार्यकाल, यो अन्तिम वर्ष जसरी पनि समन्वय सहकार्य गरेर हुन्छ कि सङ्घर्ष गरेर हुन्छ कि हस्तक्षेप गरेर हुन्छ कि तपाईँले आफ्नो पालिकामा ऐन बनाएर एउटा दलितहरूको निमित्त ऐतिहासिक काम, एउटा खाले रोल, एउटा के भन्छ एउटा कार्ययोजना र एउटा संस्थागत ढङ्गले विकास गर्ने एउटा के भन्छ ऐतिहासिक काम गर्ने निमित्त पनि अब मलाई लाग्छ तपाईँहरूको भूमिकालाई सशक्त बनाउने निमित्त आज हाम्रो बिचमा डाक्टर मानबहादुर विश्वकर्मा, नेपाल सरकारको पूर्व सचिव र नेपालको दलित समुदायको एउटा विज्ञताका हिसाबले मात्रै नभएर सिङ्गो देशकै एउटा बौद्धिक सम्पत्तिको रूपमा उहाँहरूले तपाईँहरूलाई पनि सहज गर्नुहुनेछ। त्यसगरी यस प्रदेशमा ऐन बनाउने निमित्त भूमिका निर्वाह गर्नुहुने आदरणीय उमेश विश्वकर्माज्यू हाम्रो बिचमा हुनुहुन्छ। त्यसरी भोला पासवान मधेसको ऐन बनाउने व्यक्तित्व अथवा त्यो सहजकरण भूमिका निभाउने भोला पासवानजी हुनुहुन्छ र नेपालको दलित आन्दोलनमा मात्रै नभएर नेपालको सिङ्गो युवाहरूको आन्दोलनमा सहित एउटा चाहिँ राष्ट्रिय युवा नीति बनाउनका निमित्त र नेपालको दलित आन्दोलनको पहिलो कार्यक्रमहरूमा हुन्छ जस्तो लाग्छ। दलित जनचेतना कार्यक्रम रेडियो नेपालका पहिला कार्यक्रमहरूमा कार्यक्रम सञ्चालकसँग भूमिका निर्वाह गरेर झन्डै 2 दशकभन्दा बढी हामी यही आन्दोलनमा सहकार्य गर्ने आदरणीय मित्र प्रदीप परियारज्यू तपाईँहरूको बिचमा हुनुहुन्छ र यस कार्यक्रममा महत्त्वपूर्ण समन्वय गरिरहनु भएको छ। उहाँहरूको भूमिकाले यो कार्यक्रम अन्तिम समयमा हामीले महत्त्वपूर्ण निष्कर्षहरू निकाल्नेछौँ, महत्त्वपूर्ण एउटा ढङ्गले एउटा घोषणा र प्रतिबद्धता जारी गर्नेछौँ र यो कार्यक्रम नेपालको दलित आन्दोलनमा विशेष गरी स्थानीय तह एउटा यस्तो बलियो एउटा सरकारको छ स्थानीय तहमा जहाँबाट दलित समुदायको अवस्था फेर्नको निमित्त पहिलो एउटा खुड्किला हामीले चाल्छौँ। त्यो खुड्किलाले कोशी प्रदेशको दलित समुदायको जीवनमा दलित समुदायको अवस्था बदल्ने निमित्त हामीले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने एउटा महत्त्वपूर्ण पात्रको रूपमा हाम्रो भूमिका छ। यो भूमिकाप्रति यहाँहरूलाई अझै आफ्नो भूमिकालाई प्रभावकारी बनाउने निमित्त हार्दिक अनुरोध गर्दै हामीले विशेष गरी नगरपालिका सङ्घ, गाउँपालिका महासङ्घसँग नियमित रूपमा समन्वय सहकार्य सहित एक प्रकारको अभिभावकत्व भूमिका उहाँले हिजोको दिनमा पनि पहिलो कार्यक्रममा उहाँले खेल्नुभएको थियो र आगामी दिनमा पनि उहाँले खेल्नुहुनेछ र आवश्यक कतिपय अवस्थामा समन्वय गर्दै हामी जानेछौँ। प्रदेश सरकारले पक्कै पनि हरेक नीति कार्यक्रम बजेटहरू स्थानीय तहसँग समन्वय गरेर विशेष अनुदानका कार्यक्रमहरू दलित लक्षित बनाउने निमित्त म हार्दिक अनुरोध गर्दै हाम्रो साझा सवालहरू निर्माण गर्दै साझा एउटा आन्दोलन र एउटा सशक्त टिम निर्माण गर्दै एउटा सुन्दर न्यायपूर्ण समाजको भूमिका निर्वाह गर्ने यो अभियानलाई म हार्दिक शुभकामना व्यक्त गर्दै यो उद्घाटन सत्रलाई यहीँ पिट पार्छु। धन्यवाद, नमस्कार, अभिवादन।